जसले तपाईलाई बुझ्दैन नि या बुझेर पनि बुझ पचाउने गर्छ भने त्यसलाई तपाई पनि नजरअन्दाज गरिदिनुहोस्, अर्थात् देखे पनि नदेखे जस्तो गरिदिनुहोस् र सुने पनि नसुने जस्तो गरिदिनुहोस्। यस्तो शास्त्रमा लेखिएको छ। यस्मिन यथा वर्तते यो मनुष्य तस्मिन तथा वर्ततेव्यम सधर्म। नमस्कार, म हुँ रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी र कार्यक्रम हो रजतपट। देश तथा विदेशका तमाम दर्शकहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कोरोना महामारीले फेरि एकपटक नेपाली चलचित्र क्षेत्रलाई तहस नहस बनाइदिएको छ। यतिखेर फेरि सिनेमा हलहरू बन्द छन्। निर्माता तथा निर्देशक अशोक शर्माको भनाइ सापटी लिएर भन्ने हो भने कोरोनाले चलचित्र क्षेत्रलाई 10 वर्ष पछाडि धकेलेको छ। सरकारले हलहरू बन्द गराउँदा करोडौँको लगानीमा बनेका दर्जनौँ चलचित्रहरूको रिलिज फेरि मुखैमा आएर अड्किएका छन्। कोरोना महामारीको यो तेस्रो लहर ओमिक्रोनले फेरि नेपाली चलचित्र क्षेत्रलाई सती लैजाने अवस्था देखिएको छ। सरकारले माघ 15 गतेसम्म हलहरू बन्द गर्ने निर्णय गरेपछि हल व्यवसायीहरू त रुनु न हाँस्नुको अवस्थामा छन् नै। निर्माण सकिएका चलचित्रका निर्माताहरूको करोडौँको लगानी पनि फ्रिज भएको छ यतिखेर। अब हल कहिले खुल्ने र आफ्नो फिल्म कहिले रिलिज गर्ने अन्यलको अवस्था छ। फेरि हल खुलेपछि पनि नेपाली चलचित्र रिलिजको वातावरण बनाउन उही विदेशी चलचित्रकै भर पर्नुपर्ने होला, होइन? अनि विदेशी चलचित्रले माहौल बनाइदिएपछि तिनै विदेशी चलचित्रको डरले नेपाली चलचित्र भाग्नु पनि पर्ला नि, भोको बिरालोले कम्प्युटरको माउस खाए जस्तै। बाँकी मनिष अन्जानको यो विश्लेषण।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनले नेपाललाई आफ्नो काबुमा बनाउन थालेपछि सरकारले मनोरञ्जन क्षेत्रमाथि पाबन्दी लगाउन सुरु गरेको छ। सरकारले माघ 15 गतेसम्म त हलहरू बन्द गर्ने निर्णय नै गरिसकेको छ। संक्रमणको दर उकालो लागिरहेकाले यो अवधि लम्बिने सम्भावना पनि प्रबल देखिन्छ। हलहरू बन्द हुँदा प्रदर्शन मिति घोषणा गरेर बसेका ठूला नेपाली चलचित्रहरूको रिलिज अनिश्चित बनेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र चपली हाइट 3 ले 3 दिन मात्र हलको मुख कुमारको करोडौंको लगानी खोलामा स्वस्थानीको पाती सेलाए जस्तो भएको छ। तथापि सरकारले अहिलेसम्म चलचित्र खुसाइकन भने रोकेको छैन। तर संक्रमण दर बढिरहेकाले सरकारले कसरी हुन्छ फिल्म क्षेत्रलाई निचोर्न सरकार हात धोएर लागि परिरहेको देखिन्छ। सरकारले सिनेमा हलबाट मात्र कोरोना सर्छ भन्ने हिसाबले जसरी पटक पटक सिनेमा हलहरू बन्द गर्ने निर्णय गरेको छ, त्यसबाट स्पष्ट हुन्छ कि चलचित्र क्षेत्रका समस्याप्रति सरकार गम्भीर नै छैन। हो, सिनेमा हल भिडभाड हुने क्षेत्र हो, तर सबैभन्दा बढी सुरक्षित हुने स्थान पनि सिनेमा हल नै हो भन्दा फरक नपर्ला। सार्वजनिक गाडीमा होस् वा रेस्टुरेन्टहरूमा जस्तो मुखमा मुख जोडाएर बस्नुपर्ने बाध्यता हलमा हुँदैन। अहिले नेपालमा सिंगल हलभन्दा मल्टिप्लेक्सहरू ज्यादा छन्। मल्टिप्लेक्समा फिल्मको टिकट काट्नका लागि काउन्टर अगाडि लाइन लागेर उभिनु पर्ने अवस्था छैन। अनलाइनबाटै टिकट काट्न सकिन्छ। हलको गेटेमा मल्टिप्लेक्स व्यवसायीहरूले सेनिटाइजर र मास्कको व्यवस्था पनि गरेका हुन्छन्। फिल्म हेर्दा दर्शकको अनुहार पर्दातिर फर्किन्छ। पछाडि बस्ने दर्शकहरूले अगाडिको सिटमा बस्ने दर्शकहरूको ढाड मात्र देख्ने हुन्। फिल्म छुटेपछि हलहरूलाई अनिवार्य सेनिटाइज पनि गर्ने गरिएको छ। हलहरू यति सुरक्षित हुँदा पनि सरकारले भने हलहरूमाथि नै सौतेनी व्यवहार गरिरहेको छ। यस्तो लाग्छ सरकारको हलहरूसँग कुनै ठुलै दुश्मनी नै छ। नभए सार्वजनिक गाडीमा मानिसहरू बिना मास्क खचाखच भएर हिँड्न हुने, सार्वजनिक ठाउँहरूमा मानिसहरूको भिडभाड हुनुहुने, अन्य जताततै हेर्दा पनि न सामाजिक दूरी छ न मुखमा मास्क नै छ। विदेशबाट हवाई जहाजमा नेपाल फर्कनेहरूको ताती पनि उस्तै देखिन्छ। होटल रेस्टुरेन्टहरूमा पनि साँझ पख मेला नै लागेको जस्तो भिड हुने गरेको छ। राजनीतिक दलका कुम्भ मेला अझै रोकिएका छैनन्, तर यस्ता क्षेत्रमा सरकारले आँखा चिम्लिएको छ। तर फिल्म क्षेत्रमाथि भने पाबन्दी लगाउने काममा सरकार हात धोएर लागि परिरहेको देखिन्छ।
हुन त हाम्रा चलचित्रकर्मीहरूले पनि यो विषयमा आवाज उठाउन भने सकेका छैनन्। चलचित्र सम्बन्धी खुलेका दर्जनौँ सङ्घ संस्थाहरू पनि नाम मात्रका भएका छन्। पदाधिकारीहरूको काम भनेको सभा समारोहमा आसन ग्रहणका लागि मात्र चुनाव जितेका हुन् कि जस्तो आभास हुन्छ क्या कहिलेकाहीँ त। होटल, यातायात उद्योग, कल कारखाना लगायतका विभिन्न क्षेत्रका व्यवसायीहरू भने सडकमै उत्रिएर विरोध गर्ने भएकाले सरकार यस्ता क्षेत्रमा प्रतिबन्ध लगाउन हतारिँदैन। तर हाम्रा चलचित्रकर्मीहरू भने आफै जुधेर र अर्काको कुरा काट्दैमा फुर्सद पाउँदैनन्। सरकारले हल र चलचित्रको छायाङ्कनमा प्रतिबन्ध लगाए बरु घरमा सिरानी हालेर सुत्छन्, तर सित्तैमा विरोध भने गरिहाल्दैनन्। अनि विरोधै नआएपछि सरकारलाई पनि सजिलो। त्यसैले होला सरकारले कोरोना सङ्क्रमण रोकथामको बहानामा सबैभन्दा पहिला हलवालाहरूलाई नै निशाना बनाउने गरेको छ। एकातिर चलचित्रकर्मीहरू आफै भिडेर बस्ने, अर्कोतिर सरकारले हलहरू बन्द गरेको गरे गर्ने। फिल्म क्षेत्रका बारेमा दुवै पक्षलाई चिन्ता नभएपछि हामीले मात्र कति चिच्याउनु।
अब चलचित्र क्षेत्रलाई उही पशुपतिनाथले त कल्याण गर्ने होला नि, होइन त? झिँगा मारी धार्नी न बिसौली। जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ चपली हाइट 3 को। पहिलो लकडाउनको बन्दाबन्दीमा सबैभन्दा बढी मारमा परेको चलचित्र थियो म यस्तो गीत गाउँछु 2, जुन चलचित्र रिलिजको मुखैमा आएर अड्कियो। पब्लिसिटीमा मात्र 20-25 लाख सकाइसकेका थिए अरे। यसपटक भने कोरोनाको महामारीले चलचित्र चपली हाइट 3लाई लग्यो। बाँकी सचित खड्काको यो रिपोर्टमा।
जे होस्, दर्शकहरूले कान नै पाक्ने गरी सुनेको चलचित्रको नाम थियो चपली हाइट 3। निर्णयले चपली हाइट 3 का निर्माता अर्जुन कुमारको करोडौंको लगानी बेलुनमा हावा भरे जस्तो भएको छ। लगाम नलगाउनुले पनि दर्शक भड्किएको आकलन कतिपयको छ। उनले अब फिल्म क्षेत्र सकियो भन्ने खालका अभिव्यक्ति
को 1.5 दशकपछि झरना थापा आफैले क्याप्टनसिप सम्हालेर ए मेरो हजुर 2 को निर्माण गरिन्। हलसम्म दर्शकहरूलाई चलचित्रको नामैले तान्यो। फलतः चलचित्रले बक्स अफिसमा लगभग 8 करोडभन्दा माथिको व्यापार गर्दै थापालाई डेब्यू गराएर चलेका हिरो अनमोल केसीसँग जोडी बाँधिदिए। अब अनमोल भएपछि के चाहियो? मोलै मोल। ए मेरो हजुर 3बाट पनि निर्माता सुनिल कुमार थापाले बोराका बोरा पैसा घर लगे। बाँकी मनिष अन्जानको यो रिपोर्टमा।
सुपरहिट चलचित्र ए मेरो हजुरको चौथो सिरिज अब प्रदर्शनका लागि तयारी अवस्थामा रहेको छ। चलचित्रमा दर्शकले फेरि एकपटक अनमोल केसी र सुहाना थापाको जोडीलाई हेर्न पाउनेछन्। ए मेरो हजुर 4 गत वर्ष नै प्रदर्शनमा आइसक्नु पर्ने थियो, तर कोरोना महामारीले चलचित्रको छायाङ्कन पटक पटक रोकिँदा निर्धारित समयमा प्रदर्शन हुन भने सकेन। यसपालिको दशैंबाट हलहरू खुलेपछि भने निर्माता सुनिल कुमार थापाले चैत्र 25 गतेलाई चलचित्रको प्रदर्शन मिति घोषणा गरेका थिए। तर यसको एक हप्तापछि अर्थात् वैशाख 1 गतेबाट भारतका दुई विशाल चलचित्र लाल सिंह चड्डा र केजीएफ 2 प्रदर्शनमा आउने भएपछि ए मेरो हजुर 4 को रिलिज सर्ने धेरैको आकलन थियो। तर यसै साता सार्वजनिक भएको चलचित्रको टिजरमा निर्माण टिमले चैत्र 25 को मिति छाड्दै वैशाख 1 गतेलाई प्रदर्शन मिति घोषणा गरेपछि धेरैको होस उडेको छ। किनकि नेपाली निर्माताहरू विदेशी चलचित्रहरूको छाया देख्दा पनि तर्सने गर्छन्। दर्शकहरूको साथ र हल नपाइने डरले ठूलो विदेशी चलचित्रसँग भिड्न नेपाली चलचित्रले आँट नै गर्दैनन्। तर ए मेरो हजुर 4 का निर्माताले नेपाली नयाँ वर्ष विदेशी चलचित्रलाई किन छाड्ने भन्दै वैशाख 1 मै चलचित्र ल्याउने घोषणा गरेका छन्, जुन हिम्मतको यति बेला चौतर्फी प्रशंसा भइरहेको छ। ए मेरो हजुर 4 को सार्वजनिक टिजर पनि प्रशंसायोग्य नै छ। आँखालाई शीतल बनाउने सुन्दर दृश्यहरूले टिजरमा सुन्दरता थपेको छ। अनमोल केसी र सुहाना थापाको मनछुने र वियोगान्त संवाद टिजरको अर्को बलियो पक्ष हो। प्रोडक्सन भ्यालु उच्च देखिएको टिजरको कटिङ पनि राम्रो छ। अनमोल र सुहानाको केमिस्ट्री उस्तै सुहाएको देखिन्छ, तर टिजरका केही दृश्यहरू ए मेरो हजुर 3 सँग मिल्दोजुल्दो भने देखिएको छ। यद्यपि टिजरले दर्शकमा चलचित्रप्रति कौतूहलता जगाउँछ। चलचित्र ए मेरो हजुर 4 को एउटा गीत से फोक्सन्डोमा गएर खिचिएको छ। से फोक्सन्डोमा गएर छायाङ्कन भएको यो नै सम्भवतः पहिलो नेपाली चलचित्र हो। झरना थापाले निर्देशन गरेको चलचित्रमा अनमोल र सुहानाका अलावा शरण बस्नेत र सरोज खनालको पनि मुख्य भूमिका रहेको छ। चलचित्रमा झरना स्वयंको कथा रहेको छ भने पटकथा र संवादमा उनलाई स्वर्गीय चेतन गुरुङ, मन्दीप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माले सघाएका छन्। सञ्जय लामाले खिचेको चलचित्रमा हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ।
नेपालीमा एउटा भनाइ छ नि, भरि गाग्रो छछल किन्न। जब आफ्नो फिल्ममा दम छ भने हलिउड आउनु कि बलिउड? डर त डराउने मान्छेलाई लाग्ने हो। डराउने मान्छेले पर ठुटो देख्यो भने पनि नि बाघ आएछ देख्छ अरे। त्यसैले यो डब सबबाट डराउनु पर्दैन सुनिल थापाजी। Keep it up, happy birthday. आज सुनिल थापाजीको जन्मदिन पनि हो। अब एउटा भाइरल विषय, यतिखेर धुर्मुस सुन्तलीको नाम फेरि चर्चामा छ। भन्छन् नि, ठेस लागेन भने उखुबारी पस्नु र ऋण लागेन भने जमानी बस्नु हो। त्यस्तै भएको छ अहिले सीताराम र कुञ्जनालाई। 2072 सालमा आएको महाभूकम्पपछि यिनीहरूमा एकाएक समाजसेवा गर्ने भूत चढ्यो र देश तथा विदेशबाट चन्दा उठाउँदै भूकम्प पीडितहरूका लागि काभ्रे पलाञ्चोकमा एकीकृत नमुना पहाडी बस्ती, सिन्धुपाल्चोकको गिरान्चोरमा गिरान्चोर एकीकृत सामूहिक नमुना बस्ती, महोत्तरीको बर्दिवासमा मुसहर बस्ती र रौतहटको सन्तपुरमा एकीकृत नमुना बस्ती निर्माण गरे। त्यसै ताका बर्सातको समयमा तराईमा बाढी जाँदा सीताराम कट्टेल आफै उद्धारमा खटिए। ट्रकका ट्रक राहत लिएर पीडितको घर घरसम्म पुगे। यहाँसम्म आइपुग्दा धेरै मानिसको मनमा धुर्मुस र सुन्तलीले भगवानको स्थान बनाइसकेका थिए। फलस्वरूप उनीहरूको विरोधमा कसैले केही कुरा लेख्यो या बोल्यो भने सम्झुनुहोस् त्यो मान्छे सकियो। तर हल्लिएको दाँत एक न एक दिन त फुक्लिन्छ फुक्लिन्छ। पहिरो जान तब सुरु भयो जब धुर्मुस सुन्तलीले आफ्नो अर्को महत्वाकांक्षी परियोजना नमुना नेपाललाई थाँती राख्दै 3 अर्बभन्दा बढीको लगानीमा क्रिकेट रङ्गशाला बनाउने सपना देखे। 4 ठाउँमा करोडौँ रुपियाँ उठाएर बस्ती बनाइसकेकाले 3 अरब पनि सजिलै जुट्छ भन्ने आत्मविश्वास थियो यिनीहरूमा। काठमाडौँको सभागृहमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धुर्मु सुन्तली फाउन्डेसन बीच कागजी सम्झौता हुने कार्यक्रममा धुर्मु सुन्तलीमाथि विश्वास गरेर ठुला ठुला कम्पनीहरूले ठाउँको ठाउँ करोडौँ रुपियाँ चन्दा दिने घोषणा गरेका थिए। त्यसपछि त देश विदेशबाट रङ्गशालाको नाउँमा करोडौँ रुपियाँ चन्दा उठ्न थाल्यो। बाँकी सचित खड्काबाट।
चितवनको भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला पैसाको अभावले यति बेला अलपत्र परेको छ। क्रिकेट रङ्गशालामा हालसम्ममा 50 करोड भन्दा माथि खर्च भइसकेको धुर्मु सुन्तलीले दावी गर्दै आएका छन्। तर जब पैसा अभावले रङ्गशालाको निर्माण रोकियो अनि 17 करोड ऋण लागेको भन्दै धुर्मु सुन्तलीले मिडियामा रोई कराई गर्न थाले। त्यसपछि भने उनीहरूको समर्थन र विरोधमा चर्चा चुलिन थालेको छ। धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण गर्न पैसा अभाव भएको भन्दै पन्छिन खोजेपछि सम्झौता बमोजिम भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको जिम्मा लिएको छ। दुई पक्षबीच कागजी सम्झौता हुँदा विशेष परिस्थिति सिर्जना भएर रङ्गशाला निर्माण हुन नसकेको, त्यसको स्वामित्व सरकारले लिने सम्झौता भएको थियो। रङ्गशाला बनाउन पैसा अभाव भएको र बजारमा ऋण नै 17 करोड रहेको भन्दै धुर्मु सुन्तली रङ्गशाला निर्माणबाट पछाडि हटेपछि धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध आयोजना बीचमै अलपत्र पारेको र खर्च सार्वजनिक नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बागमती प्रदेश क्रिकेट संघका कोषाध्यक्ष तथा क्रिकेटका राष्ट्रिय प्रशिक्षक अनिल अधिकारीले उनीहरू विरुद्ध आर्थिक अपचलन र ठगी गरेको भन्दै पक्राउ गरी छानबिन गर्न माग गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध उजुरी परेपछि अरू तथ्यहरू पनि एकपछि अर्को गर्दै सार्वजनिक हुन थालेका छन्। रङ्गशाला निर्माणभन्दा अगाडि सामान्य जीवनशैली बाँचिरहेका धुर्मु सुन्तलीले अहिले काठमाडौँ र चितवनमा घर जग्गा जोडेको, महँगो पर्ने दुईवटा गाडी खरिद गरेको लगायतका कुराहरू बाहिर आइरहेका छन्। यद्यपि यसमा कति सत्यता छ त्यो भने रहस्यको गर्भमै छ।
अब पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला एउटा ब्रेकिङ न्युज। हिजो न्युज फिल्मीका कर्ताधर्ता फरक कोणको उपनामले चिनिने अनुप भट्टराईले आफ्नो फेसबुक वालमा अभिनेत्री रेखा थापाबारे एउटा सनसनीपूर्ण जानकारी लेखे। 1बाट 2 हुने तयारीमा लाग्नुभएकी लोकप्रिय अभिनेत्री रेखा थापाज्यूलाई अग्रिम बधाई, बिहे भोज नयाँ वर्षमा। आखिर कसले चोर्यो रेखाको मन? विस्तृत जानकारी अलिक समयपछि भन्दै चलचित्र क्षेत्रमा सनसनी नै मचाइदिए। अनुपले लेखेपछि केही ठुला अनलाइन मिडियाहरूले त्यो स्ट्याटसलाई क्यारी गरे र आफ्नो हेडलाइन बनाए। अनुपको स्ट्याटसमा धेरैले रेखा थापालाई बधाई तथा शुभकामना दिएका छन्। त्यसमा रेखाकी माइली दिदी तारा राणा, तर फेसबुकमा पनि उनले आफ्नो नाम केटी राणा उल्लेख गरेकी छन्। जे होस्, उनै रेखाकी दिदी केटी राणाले मेरो तर्फबाट कङ्ग्रेचुलेसन भनेर लेखेकी छन्। भनेपछि हावा चलेरै पात हल्लिएको सजिलै अनुमान लगाउन सकिन्छ। र हामीले बुझेअनुसार पनि उनी रेखाकी दिदी केटी राणाले बहिनी रेखाका लागि ज्वाइँ खोजिदिने काम गरेकी हुन् रे। ठकुरी थर भएका रेखाका हुनेवाला श्रीमान अमेरिकामा बस्छन्, हेर्दा हलिउड स्टार जस्ता देखिन्छन् रे। स्रोतले यस्तै भनेको छ हामीलाई। कोभिडको कारणले समय तलमाथि भयो भने मात्रै, नत्र वैशाखमा बाजा बज्ने निश्चित छ। तर अर्को कुरा पनि के चाहिँ निश्चित छ भने दोस्रो विवाह गर्ने केही सेलिब्रिटीले गरे जस्तो तामझाम रेखाले नगर्ने रे। सुटुक्क कोर्ट म्यारेज गर्ने पक्षमा छिन् रेखा थापा। श्वेता खड्काले गरे जस्तो बिहे भोज र तामझामको खर्च भने रेखाले कुनै अनाथ आश्रमलाई दिने वा अन्य कुनै सामाजिक काममा लगाउने रे, स्रोत यस्तै बताउँछ। तर यस विषयमा अभिनेत्री रेखा थापासँग बुझ्दा उल्टै उनले ज्वाइँ खोजिदिन आग्रह गरिन् हामीसँग, त्यो पनि हाँस्दै। अब यहाँ मैले नबुझेको कुरा नि, बिहे चाहिँ गर्नै पर्ने तर कसैले थाहा नपाइदिनु पर्ने, गायक यम बरालको जस्तो। अनि हाम्रो काम चाहिँ थप्पडी बजाउने मात्रै। रेखा थापा भनेको चान्चुने हिरोइन हो र? अहिले पनि त बाटोमा गएर 3जना हिरोइनको नाम भन्नुहोस् त भनेर सोध्यो भने नि बुम तेर्स्याएर कसको नाम लिन्छन् थाहा छ? अनि त्यत्रो ठुलो हिरोइनको बिहेको खबर लुक्छ कहीँ? जे होस्, यो विषयमा जसो जसो कुरा अगाडि बढ्छ उसो उसो हामी यहाँलाई जानकारी गराउने छौँ, किनकि हामी त जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, होइन त? जे होस्, हाम्रो तर्फबाट पनि रेखा थापाजीलाई सफल दाम्पत्य जीवनका लागि अग्रिम शुभकामना। अब भने पालो सिनेमा सारांशको।
सिनेमाको हिरो बन्न कहाँ त्यति सजिलो हुन्छ र? अभिनय गर्न जान्नुपर्ने त छँदै नै छ। त्यसका अलावा डान्स, फाइट लगायतका कुरामा पनि त्यो व्यक्ति पोख्त हुनुपर्छ अनि मात्रै पो पर्फेक्ट हिरो। तर यति कुराले मात्रै पनि त पर्फेक्ट हिरो बनिँदैन होला नि त, होइन र? समय अनुसार आफूलाई परिवर्तन गर्न सक्नु, क्यारेक्टर अनुसार आफूमा चेन्ज ल्याउन सक्नु कलाकारको अर्को एउटा महत्त्वपूर्ण गुण पनि हो। कुनै बेला राजेश हमाल पुलिसको भूमिकामा देखिँदा उनको कपालले भने उनलाई कहिले पनि पुलिस जस्तो देखाउँदैन थियो। यस्तै टिपिकल गाउँले परिवेशकी हिरोइनको कपाल पुरै कलर गरेको रङ्गी बिरङ्गी अनि जिउमा ओरिजिनल ट्याटु लगायतका कुराले पनि उनको भूमिकालाई न्याय गरिरहेको हुँदैन थियो। हाम्रो छिमेकी चलचित्र उद्योग बलिउडमै हेरौँ न, चलचित्रकै लागि वेट गेन गरेको, सिक्स प्याक निकालेको, वेट लुज गरेको लगायतका कुराहरू हामीले सुन्दै र देख्दै आइरहेका छौँ पनि। तर हामी कहाँ भने त्यस्तो खबर बिरलै सुन्न पाउँछौँ। यतिसम्म कि क्यारेक्टरले माग्दा कपाल नै खौरुन पर्ने अवस्था आउँदा पनि त्यो क्यारेक्टरले मेकअप मार्फत नै काम चलाउन अनुरोध गर्दछ। तर आफ्नो भूमिकाका लागि परेको जे पनि गर्न तयार हुने कलाकारहरू पनि नभएका भने होइनन् है। अभिनेत्री द्वय सुरक्षा पन्त र केके अधिकारीले चलचित्रकै लागि आफ्नो कपाल मुण्डन गरे ताकि कपाल नारीहरूको गहनाका रूपमा लिइन्छ, तर यिनीहरूले आफ्नो पात्रलाई जीवन्त दिन कपाल खौरे। अभिनेता सौगात मल्लले पनि आफ्नो चरित्रलाई न्याय दिन कपाललाई विशेष तरिकाले डिजाइन गरे। उनले टाउकोमा गोहीको स्टाइल दिएर कपाल काटे। यी त केही उदाहरण मात्रै हुन्। पछिल्लो समय चलचित्र X9 का लागि पनि हिरोहरूको वेट गेनदेखि फाइट ट्रेनिङसम्मका कुराहरू सुन्नमा आइरहेका छन्। अभिनेता पुष्प खड्का वेट गेन गरिरहेका छन् भने अर्का अभिनेता अनमोल केसी पनि केही म्याच्योर देखिने कसरतमा छन्। त्यसो त अभिनेता अनमोल केसीलाई रोमान्टिक हिरोका रूपमा चिनिन्छ, तर उनले बेला बखत आफूमा परिवर्तन देखाउने काम भने गर्दै आइरहेका छन्। केही वर्ष अघि मात्रै पनि उनले चलचित्र क्रीका लागि एक वर्ष बढी समय बन्द प्रशिक्षणमै बिताए, शरीर बनाए अनि कपाल पनि लामो गरे। जब उनको एङ्ग्री अवतार फर्स्ट टाइम सार्वजनिक भयो, सबैले उनको तारिफ गरे। हो, अनमोल पछिल्लो समय आफ्नो क्यारेक्टरलाई लिएर केही सिरियस बनिरहेका छन्। निर्माणाधीन चलचित्र X9 का लागि उनको मेहनत ज्यादै नै छ। यतिखेर X9मा उनी अलिक कसिलो ज्यान भएको म्याच्योर युवकको भूमिकामा देखिँदैछन् रे। त्यसैले वेट बढाउन विगत लामो समयदेखि शाकाहारी रहेका अनमोलले यतिखेर माछा मासु खान थालेका छन्।
X9को लागि म शाकाहारीबाट होइन, I have started being a मांसाहारी।
X9 का लागि माछा मासु खाइरहेका अनमोलले सुटिङपछि भने मासु खान छोड्ने कुरा समेत बताए।
यो प्रोजेक्टपछि म छोड्नेवाला छु, तर चाहिने नै भएर अहिले मैले लिइरहेको छु।
जे होस्, अनमोलको यो त्यागलाई भने मान्नै पर्छ। शाकाहारी अनमोल चलचित्र ए मेरो हजुर 3 को सुटिङपछि सुहाना थापासँगको मित्रताले गर्दा निकै धार्मिक पनि बनेका थिए। कृष्ण मन्दिर जाने, भजन गाउने लगायतका धार्मिक क्रियाकलापमा हामीले अनमोललाई देख्दै आइरहेका नै हौँ। तर यी सबका बीच पनि चलचित्रकै लागि शाकाहारीबाट मांसाहारी बनेका अनमोल कहिलेसम्म मांसाहारी बन्ने हुन् त्यसको ठेगान भने छैन, किनकि समय परिस्थितिका कारण सेड्युल अनुसार चलचित्र X9 को सुटिङ टाइममै होला जस्तो भने छैन। डेस्टिनेसन काठमाडौँ, ब्ल्याक, निर्भय जस्ता चलचित्रका निर्देशक मधुसूदन भट्टराईले अभिनेता आर्यन सिग्देललाई लिएर नयाँ चलचित्र बनाउने भएका छन्। सोमबार निर्देशक भट्टराईले आर्यनसँग कागजी सम्झौता समेत गरेका छन्। नाम तय नभइसकेको चलचित्रलाई आउँदो वैशाखबाट छायाङ्कन सुरु गर्ने मधुसूदनले जानकारी दिएका छन्। चलचित्रमा आर्यन सिग्देल लभर बोयको भूमिकामा देखिने निर्देशक मधुसूदन भट्टराईले रजत भट्टलाई जानकारी गराए। आरआर फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्रका लागि आर्यन बाहेक अरू कलाकार भने फाइनल भएका छैनन्। निर्देशक भट्टराईले अहिले अभिनेत्रीको खोजी भइरहेको बताएका छन्। त्यसो त उनले यसभन्दा अगाडि हामी तीन भाइ नामक अर्को चलचित्रको निर्माण घोषणा गरेका थिए, जुन चलचित्रको यतिखेर छायाङ्कनको तयारी भइरहेको छ। पहिलो पटक आर्यन सिग्देलसँग सहकार्य गर्ने अवसर मिलेकोमा मधुसूदन भट्टराईले खुसी समेत व्यक्त गरेका छन्। त्यस्तै आर्यन सिग्देलले पहिलो लकडाउनपछि चलचित्र डिसेम्बर फल्समा काम गरेका थिए। त्यसपछि भने कोरियोग्राफर कविराज गहतराजले निर्देशन गर्ने चलचित्र मिरर साइन गरेका थिए आर्यनले, तर कोरोनाका कारण यो चलचित्र छायाङ्कनमा जान सकेको भने छैन। डिसेम्बर फल्समा अभिनेत्री उपासना सिंह ठकुरीसँग रोमान्स गरेका आर्यनको मिररमा पनि उपासनासँग नै जोडी बाँधिँदैछ। नेपालमा कोरोना भाइरसको तेस्रो लहर फैलिरहेको भन्दै नेपाल सरकारले माघ 15 गतेसम्म सिनेमा हलहरू बन्द गर्ने निर्णय गरेपछि फेरि एकपटक चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति पोस्टपोन भएको छ। पहिलो चरणको कोरोना महामारीमा सबैभन्दा मारमा परेको चलचित्र नै म यस्तो गीत गाउँछु 2 थियो। प्रचार प्रसार सकेर प्रदर्शनका लागि तयारी अवस्थामा रहँदा कोरोनाका कारण सरकारले हल बन्द गर्ने निर्णय गरेको थियो। यसपछि चलचित्र रिलिज हुन पाएन। यसपटक पनि यस्तै दुर्भाग्य चलचित्र म यस्तो गीत गाउँछुले भोग्नु परेको छ। यसपालिको दशैंबाट हलहरू खुलेपछि सुदर्शन थापाले माघ 19 गतेलाई चलचित्रको प्रदर्शन मिति घोषणा गरेका थिए। यही मितिमा रिलिज गर्ने उद्देश्यसहित केही दिन अगाडि सुदर्शन थापाले चलचित्रको एक गीत खिच्न अभिनेत्री पूजा शर्मा र अभिनेता पल शाहलाई लिएर चितवन समेत पुगेका थिए। तर कोरोना महामारीका कारण सरकारले फेरि हल बन्द गरेपछि म यस्तो गीत गाउँछु 2 को रिलिज रोकिएको छ। बुधबार सुदर्शन थापा प्रोडक्सनले एक विज्ञप्ति जारी गर्दै चलचित्रको रिलिज रोकिएको जानकारी गराएको हो। अब चलचित्रलाई कोभिडको लहर सामान्य भएपछि प्रदर्शन गर्ने योजनामा निर्माण टिम रहेको छ। यसअघि नै निर्माण टिमले चलचित्रको प्रचार प्रसारमा ठूलो खर्च समेत गरिसकेको छ। तर कोरोनाको कारण 2 वर्षदेखि चलचित्र रिलिज गर्न नपाउँदा निर्मातालाई ठूलो मार परेको छ। सुदर्शन थापा निर्देशित चलचित्रमा पल र पूजाका अलावा दिनेश टीसी, हरिहर शर्मा, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाय लगायतको पनि अभिनय रहेको छ। चलचित्रकी निर्माता पूजा शर्मा हुन् भने चलचित्रको गीतदेखि टेलरसम्म गत वर्ष नै सार्वजनिक भइसकेको छ। अमेरिकामा निर्माण भएको नेपाली सर्ट चलचित्र किनको यही 29 जनवरीमा प्रिमियर हुने भएको छ। अमेरिकाको कोलम्बस ओहायो स्थित 173 फायरवे व्हाइट हलमा हुन लागेको फिल्मको प्रिमियरमा International Welfare and Support Foundation of अमेरिकाका अध्यक्ष ढिली अधिकारी, गायिका आस्था राउत, डान्सरहरू सरोज तामाङ, सुमन विश्व, झरना केसी, विशाल उप्रेती, निर्मल राई लगायतको उपस्थिति रहने निर्माण टिमले जानकारी दिएको छ। चलचित्रमा गणेश उप्रेती, केदार उप्रेती, सन्तोष रामदास, सिद्धार्थ विश्व र गरिमा गेवालीको अभिनय रहेको छ। सिद्धार्थ विश्वको लेखन, निर्देशन र सम्पादन रहेको चलचित्रको कार्यकारी निर्मातामा यादव गजमेर रहेका छन् भने नारायण उप्रेती लाइन प्रड्युसर हुन्। नारायणले चलचित्रमा मुख्य सहायक निर्देशक भई सघाएका समेत छन्। अशोक भुजेलको छायाङ्कन, उत्पल कडेलको संगीत रहेको चलचित्रको गीतमा स्वप्न सुमनको स्वर रहेको छ। यसै साता चलचित्रको शीर्षक गीत समेत सार्वजनिक गरिएको थियो। नेपालको शरणार्थी शिविरमा जन्मे हुर्किएका निर्देशक सिद्धार्थ विश्वले यसअघि 2020 तिमी र म जस्ता सर्ट चलचित्रको निर्देशन गरिसकेका छन्। भविष्यमा विभिन्न कथालाई पर्दामा ल्याउने आफ्नो इच्छा रहेको निर्देशकले जानकारी गराएका छन्। चलचित्र साइड 2 लगायतका चलचित्रहरूको निर्माणसँगै जापानमा नेपाली चलचित्रहरूको प्रदर्शन लगायतका क्रियाकलापमा सक्रिय रहँदै आएका सुभाष लामिछाने एनआरएनए जापानका प्रवक्ता जस्तो पदमा नियुक्त भएका छन्। अध्यक्ष शिवप्रसाद पौडेलको कार्यसमितिले सुभाषलाई प्रवक्ताका रूपमा नियुक्ति गर्दा लामो समयदेखि नेपालमा रहँदा चलचित्र पत्रकारिता गरिरहेका र हाल जापानबाट पनि newsfilmy.com नामक एउटा अनलाइनका लागि काम गरिरहेका चलचित्र पत्रकार सचिन आचार्य पनि एनआरएनए जापानको सदस्य पदमा नियुक्त भएका छन्। नियुक्त भएका दुवै चलचित्रकर्मीलाई रजत पटको तर्फबाट हार्दिक शुभकामना।
हवस् त, आजलाई यति नै। कोरोना महामारी बढ्दो छ, सचेत हुनै पर्छ। अहिलेको ओमिक्रोनलाई अधिकांशले सामान्य रुगाखोकीको रूपमा लिने गरेको हामीले पाएका छौँ। त्यसो नगरौँ। सङ्क्रमण दर एकदमै बढिरहेको छ। घर घरमा सङ्क्रमितहरू थपिएका थपिएै छन्। हामी पनि 2 हप्ता यो भिडबाट अलग रहने निर्णय गरेका छौँ। त्यसैले हाम्रो भेट अब एकैचोटि माघ 25 गते मङ्गलबार बागिना मार्फत हुनेछ। हेर्नुहोस्, आज हामी जुन माटोमाथि छौँ नि, अर्थात् जुन माटोमा टेकेका छौँ नि, भोलि त्यही माटो हामी माथि हुनेछ। त्यसैले कसैले घमण्ड नगरौँ, दादागिरी नछाटौँ। ठुलो स्वरले कराउँदैमा असत्य सत्य हुँदैन। जय होस्।
It's an AP1 presentation.